इतिहासको कालखण्डमा त्यहाँका शासकहरूले त्यहाँका जातिहरूमाथि दमन गरेको छ र पछिल्लो अवस्थामा 21औं शताब्दीका समाजले ती इतिहासहरूको पुनरावलोकन गरेर जुन जुन ठाउँमा राज्य सत्ताबाट जुन दमन भएको थियो त्यो प्रति त पछिल्लो जे सरकारहरूले चाहिँ आत्मालोचना गरेर माफी मागेको छ नि त। खै त नेपाल सरकारले माफी मागेको? 60-70 जना मधेसी मार्ने, थारू मार्ने, सरी कहिले भन्यो? अनि एउटा दुई तिनजना के अरे बाहुन एसएसपी मार्दैमा त्यत्रो आक्रोश व्यक्त गर्नु पनि तपाईँ मिडियाले के गर्नुभयो? थारू मरेको कहीँ चर्चा गर्नुभयो?
कि त्यो थुक्ने कार्यक्रम त बरु कि अहिलेको सरकारलाई बरु दबाब दिनको लागि सरकारलाई थुकिदिएको भए राम्रो हुन्थ्यो होला बरु।
मैले भनिसकेको छु, प्रचण्डले पनि गणतन्त्र घोषणा गरेर हामी जनजातिलाई चाहिँ ठुलो चाहिँ सपना देखाएर सिंहदरबार पस्याएको छ। प्रचण्डले पनि हाम्रो माग सम्बोधन गरेन भने कुनै दिन प्रचण्डको निधारमा पनि हाम्रो थुक्ने दिन आउँछ। यो मैले बारम्बार भनिदिएको छु। यो पृथ्वीनारायण शाहलाई मात्र होइन, सिंहदरबारभित्र बसेका पृथ्वीनारायण शाहका 21औं अवतारहरू जसले हामीलाई सपना बाँडेर युद्धमा होम्न लाएर 13,000 मान्छेको चाहिँ बलिदानी जुन दिन लगाएको छ, यदि त्यो समयमा पुरा गरेन भने प्रचण्डको पनि निधारमा थुक्ने दिन आउँछ।
जस्तो कि सर त्यो तपाईँको आक्रोश छ एक प्रकारको, त्यो आक्रोशले तपाईँहरूलाई चाहिँ सन्तुष्टि कतिसम्म दिन्छ?
मेरो आक्रोशले मलाई भन्दा पनि आम जनता जसले यो अन्तर्वार्ता हेर्छन्, कमसेकम हाम्रो भावना यो मान्छेले अभिव्यक्ति गर्यो, निडरतापूर्वक हामीमा भएको आक्रोश यसले चाहिँ प्रतिबिम्बित गर्यो भन्ने आम जनताको बुझाइ छ। त्यही ढङ्गले मैले विगतमा पनि बुझाएको छु।
भनेपछि यो क्रम कहिलेसम्म चल्छ होला?
मैले अघि नै भने, जबसम्म राज्य सत्ताले यहाँका आदिवासी नेवारहरूमाथि उनीहरूको पुर्खाका नाक कान काटेको छ, 19 धार्नी 12 धार्नीको त कुरै 12 धार्नीको 19 धार्नीको बिचमा काटेको छ। तपाईँ कल्पना गर्नुहोस् त, मान्छेको नाक र कान जुन जोख्यो भने कति हुन्छ? एक छटाक पनि हुँदैन। 12 धार्नी पुऱ्याउनुलाई कतिजना मान्छेको नाक कान काट्यो होला? एउटा हातमा सियो गोत्दा त हामीले त्यत्रो चाहिँ के अरे चाहिँ पीडा हुन्छ। त्यत्रो मान्छेको चाहिँ नाक कान काटेपछि त्यसको चाहिँ सरकारले राज्यले त्यसको स्वीकार्नु पर्छ कि पर्दैन?
अनि
उसले देश बचायो, नेपालीले मारेर देश बचायो। धेरैले भन्छन् पृथ्वीनारायण शाहले अङ्ग्रेजी फौजसँग लडाइँ लडे। तपाईँले मलाई उदाहरण दिनुहोस्, पृथ्वीनारायण शाहको कुन सेनाले कुन चाहिँ अङ्ग्रेजी फौजलाई चाहिँ पराजय गरेको थियो, मलाई उदाहरण दिनु पर्यो। कतिवटा अङ्ग्रेजी फौज चाहिँ पृथ्वीनारायण शाहका सेनाले मारे भन्नु पर्यो। तर कीर्तिपुरमा हामी भन्न सक्छौँ नि उसले मान्छे मारेको भनेर। उसले लमजुङमा मान्छे मारे भन्ने कुरा हामीलाई थाहा छ नि, होइन? उसले चाहिँ रसुवा, सिन्धुलीगढी, मकवानपुरदेखि लिएर बाँके बर्दियासम्म चाहिँ थारू माऱ्यो भनेको त हामी भन्न सक्छौँ नि। अब पृथ्वीनारायण शाहले नेपाली मारे, पृथ्वीनारायण शाहले गरेको ज्यादातीमा नेपालको इतिहासले नेपाली जनता मारेको कुरा चाहिँ उल्लेख नगर्ने, अनि त्यो अङ्ग्रेजी के अरे चाहिँ फौजसँग चाहिँ एका दुईवटा चाहिँ ठाउँमा चाहिँ यसो चाहिँ जम्का भेट भएको कुरा चाहिँ बट्टा उद्धृत गर्न पाइन्छ?
पृथ्वीनारायण शाहले एकीकरण नगरेको त अहिले नेपालै नरहने।
मैले भनेको एकीकरण नगरेको भए हामी त योभन्दा एकदम चाहिँ के अरे स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर जस्तो हुन्थ्यो।
तपाईँ नेपाली हुन गौरव छ कि स्विजरल्यान्ड हुन गौरव छ?
होइन, मलाई नेपाली हुन गौरव छ, तर पृथ्वीनारायण शाहको गोर्खा राज्यको विस्तार रूपमा मेरो स्वीकार्य छैन।
अनि तपाईँले स्विजरल्यान्ड हुनुमा गौरव छ भन्नुभएको थियो।
होइन, मैले भनेको त्यतिको समृद्धि हुन्थ्यो आर्थिक रूपले। पृथ्वीनारायण शाहको गोर्खा राज्य भनेको त्यति बेलाका 2224वटा चाहिँ भुरे टाकुरे राज्यमा असाध्यै आर्थिक रूपले कमजोर, जनसङ्ख्या कम भएको चाहिँ राज्य भनेको पृथ्वीनारायण शाहको हो।
आर्थिक रूपमा नेपाल गरिब भए पनि भौगोलिक रूपमा त नेपाल धनी छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
तपाईँले मेरो कुरै बुझ्नु भएन के?
त्यो होइन
तपाईँले गोर्खा राज्य विस्तार नगरेको भए नेपाल रहन्न भन्ने कुरा भन्नुभयो नि। पृथ्वीनारायण शाहले यो ठाउँको नाम नै गोर्खा राज्य राख्न थियो, तर गोर्खा राज्य कसैले नस्वीकारे, सबैले नेपाल नेपाल भन्न थालेपछि पृथ्वीनारायण शाहपछि नेपाल भन्न खोजेको। पृथ्वीनारायण शाहले चाहेको चाहिँ कुनै यो राज्य एकीकरण नभएर यो चाहिँ गोर्खा राज्यको चाहिँ विस्तार हो।
सर, एउटा प्रश्न
मैले अघि नै भने यो प्रत्येक सुन्नुहोस् न, हिजो त्यो के अरे प्रचण्डको पालामा राजाका शालिग बद्का थियो, ठिकै थिएन भन्नुहोस्? हो, किन थियो भन्दाखेरि राजतन्त्रको शाही शासनप्रति जनता यति आक्रोशित थियो कि त्यो जनताको आक्रोश प्रतिबिम्बित गर्न चाहिँ प्रचण्डले खोजेको। त्यही कारण अहिले हाम्रा नेपालका अधिकांश राज्य सत्ताबाट उत्पीडित जनता यसको चाहिँ आक्रोश व्यक्तको रूपमा हामीले थुक्ने कुरा राख्यौँ। मैले भनेको हिजो प्रारम्भमा पृथ्वीनारायण शाहको विरुद्धमा आवाजै उठाउनु पनि ठुलो चाहिँ चुनौती थियो, अहिले आवाज उठ्यो, इतिहासको पुनर्लेखनको आवाज उठेको छ। मैले भने यदि राज्यले इतिहास पुनर्लेखन गर्दैन, राज्यले चाहिँ त्यो शासित चाहिँ जाति समुदायप्रति चाहिँ आम माफी माग्दैन भने भोलि कुनै दिन त्यो पृथ्वीनारायण शाहको शालिग पनि तोड्न सक्छ। मेरो कुरामा नेपालका 1.5 करोड आदिवासी जनजाति तराईका 14% मधेसीहरू मेरो कुरामा सहमत छन्।
सामाजिक समुदाय।
तपाईँहरू जस्तो चाहिँ आर्य मूलका पत्रकारहरूको सहमति नरहन सक्छ। कुरो त्यति ल।
अब हाम्रो यो कार्यक्रम के हो भन्दाखेरि आज पुस 27 गतेलाई कति राजनीतिक सङ्गठनहरूले यसलाई राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म जयन्तीको रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मान्नुपर्छ र विगतमा सरकारले छुट्टी पनि दिँदै थियो र पछि त्यो गणतन्त्र स्थापनापछि त्यो छुट्टी हटाइयो। र हाम्रो मान्यता के हो भन्दाखेरि जुन राजाले जनताको नाक कान काटे, जुन राजाले न बेलायती सेनासँग झगडा गरे, अङ्ग्रेज सेनासँग, न भारतीय सेनासँग गरे, उसले कोसँग झगडा गरे भन्दाखेरि नेपालका विभिन्न के अरे जिल्लामा गएर ओलङचुङ गोलादेखि लिएर लमजुङदेखि लिएर रसुवादेखि लिएर सिन्धुलीदेखि लिएर विभिन्न ठाउँमा लाखौँ लाख जने नेपालका आदिवासी जनजातिहरूको हत्या गरे। र यसरी लाखौँ जनजाति हत्या गरेर कसरी एकीकरण हुन सक्छ? एकीकरण भनेको सह अस्तित्व होइन, सह के अरे समान प्रतित्वको आधारमा हो। जुन दिन पृथ्वीनारायण शाहले यो कीर्तिपुरमा एउटा षड्यन्त्रमूलक ढङ्गले उसले चाहिँ यो कब्जा गरिसकेपछि यहाँका नेवार समुदायहरूले अब एक किसिमले त्यो युद्धलाई समाप्तिको घोषणा गरेर उनीहरू बसिरहेका थिए। तर पटक पटक उहाँ पराजयको चाहिँ आक्रोश व्यक्त गर्न उसले चाहिँ भोज खान बसेका ससाना बालबच्चाका गर्भवती महिलाहरूका चाहिँ नाकान काटेको इतिहासले बोलेको छ। त्यो हामी आदिवासी जनजातिले लेखेको इतिहास पनि होइन, त्यो नेपालका आर्यमूलका बाबुराम आचार्यले लेखेको इतिहासमा पनि यो कुरो उल्लेख छ। त्यस कारणले एउटा जघन्य अपराध गरेर एउटा जबरजस्ती चाहिँ एउटा गोर्खा राज्यलाई विस्तार गरे होइन। अब धेरैले भन्छन् यो भुरे टाकुरे चाहिँ राज्यहरूको आर्थिक अवस्था कमजोर थियो भन्छन्, तर हामीले बुझेको के हो भन्दाखेरि गोर्खा राज्य त्यति बेलाका शासन राज्य मध्येमा असाध्य आर्थिक अवस्था कमजोर भएको गोर्खा राज्य हो। त्यस कारणले त्यस्तो एउटा सानो सानो गोर्खा राज्यका चाहिँ एउटा शासकले अन्ततोगत चाहिँ विभिन्न ठाउँमा चाहिँ एकदम षड्यन्त्रमूलक ढङ्गले त्यहाँका राजाहरूलाई मार्ने होइन, जस्तै काठमाडौँ वरिपरिका चाहिँ तामाङका चाहिँ लामा रिग्जेनलाई मार्ने कुरादेखि लिएर मगरका राजाहरूलाई मार्ने कुरादेखि लिएर होइन, एकदम षड्यन्त्रमूलक ढङ्गले चाहिँ ती राज्यहरूलाई चाहिँ उसले कब्जा गर्दै उसका गोर्खा राज्य विस्तार गरे। साँच्चै उसले चाहिँ यो एकता गरेको भए होइन, आज नेपालमा यो माओवादी जनयुद्ध यो सङ्घीयताको कुरै उठ्ने थिएन। त्यति बेला चाहिँ पनि नेपाल चाहिँ त्यहाँ तराईमा चाहिँ थारू मधेसीहरू थिए होइन, पहाडमा चाहिँ मगर, लिम्बू, नेवार, तामाङ, शेर्पाहरू थिए होइन, हिमालमा शेर्पाहरू थिए। उनीहरूको बिचमा साँच्चै एकता गरेर सबैको राज्य प्रभुत्व गराइदिएको भए 10 वर्ष जनयुद्ध पनि यो नेपालमा आउने थिएन। तर उसले मुखले एकता भन्यो र लास्टमा उसले आफ्नो चाहिँ खस भाषा बोल्ने होइन को एकता जस्तो कुरा गर्ने, हिन्दू धर्मलाई मात्रामा एकताको चाहिँ आधार मान्ने अनि ब्राह्मण समुदाय मात्रै देशका शासक हुने खालको एकता उसले काम गर्यो, जुन एकताको हामी अहिले विरोध गर्दैछौँ। त्यस कारणले कमसेकम हाम्रो मान्यता के भने पृथ्वीनारायण शाहले त्यो बेलामा युद्ध अपराध गरेको छ र पृथ्वीनारायणका अहिलेका नवशासकहरू उसका अवतारहरूले त्यो आफ्नो पुर्खाले गरेको कमी कमजोरीलाई आत्मसात गरेर त्यसप्रति चाहिँ यहाँको चाहिँ कीर्तिपुरवासीप्रति उसले चाहिँ आम माफी माग्नुपर्छ। त्यसो गरेको खण्डमा हामी यो विरोध दिवस हामी अन्त गर्न सक्छौँ। होइन भने जबसम्म राज्यले यो दमनको चाहिँ आत्मालोचना गरेर उसले चाहिँ माफी माग्दैन तबसम्म यो, किन भन्दाखेरि विगतका इतिहास एउटा चाहिँ विदेश विश्वको इतिहास हेरे पनि जापानका साम्राज्यवादी सेनाहरूले कोरियाका चाहिँ नि राम्रा राम्रा केटीहरूलाई उसका सेनाका चाहिँ नि यौन तृप्तिको शिकार बनाएर एउटा चाहिँ सेक्स ऊ भन्छ के अरे सेक्स चाहिँ स्लेभ भन्छ, एउटा चाहिँ नि यौन तृप्ति मेटाउने दासको रूपमा प्रयोग गरे र त्यो बेलामा त्यो उचितै भयो, त्यो सकिहाल्यो। तर पछि चाहिँ 21औं शताब्दीमा त्यो इतिहासको पुनर्लेखन, पुनरावलोकन, पुनर्मूल्याङ्कन भयो र त्यो गल्ती थियो भनेपछि जापानको चाहिँ सरकारले त्यो गल्तीलाई स्वीकारेर अनि कोरियन सरकारप्रति चाहिँ आम माफीको चाहिँ उसले चाहिँ अनुरोध गरे र कोरियन सरकारले क्षतिपूर्ति पनि दिए। अनि यहाँका शासकहरू यहाँ हामीमाथि यत्रो दमन भएको छ, एउटा जघन्य अपराध भएको छ, त्यो जघन्य अपराध नस्वीकार्ने पनि, त्यो प्रति चाहिँ माफी पनि नमाग्ने अनि क्षतिपूर्तिको पनि कुरा नगर्ने र अहिले पनि हामीमाथि त्यो एकात्मक चाहिँ पृथ्वीनारायण शाहको चाहिँ त्यो अन्धराष्ट्रवाद हामीमाथि लाद्ने काम भयो भने त्यो हाम्रो लागि स्वीकार्य छैन। र यही कुरालाई मनन गरेर हामीले यो चाहिँ एकता दिवसको विरोधमा हामीले विगत 5 वर्षदेखि नेपालको इतिहासमा पहिलोपटक नेपालका महामानव अधिकारवादी पद्म तुलाधर दाईको चाहिँ नेतृत्वको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन र यहाँका चाहिँ विभिन्न जनजाति महासङ्घ, यहाँ चाहिँ के अरे नेवारका विभिन्न सङ्गठनहरू मिलेर चाहिँ यो एकता दिवसको विरोधमा हामीले अगाडि बढाएका छौँ।
शाहले गोर्खा राज्य विस्तार गरी नेपाल एकीकरणको नाम दिएको हामी घोर विरोध गर्दछौँ। वास्तवमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै होइन, उनले गोर्खा राज्य विस्तार गरेको हो र उनले राज्य विस्तारको क्रममा पनि युद्ध गरेको थियो, बन्दुक पड्काइएको थियो। युद्धको नियम विपरीत उनले नेपालका आदिवासी जनजाति मधेसी उत्पीडित समुदायको आम हत्या गरेको थियो। त्यसैले हामी पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक कुनै पनि हालतमा मान्न सक्दैनौँ। उहाँ पृथ्वीनारायण शाह गोर्खा राज्य एउटा सानो त्यो राज्यका मानिस चन्द्रगिरीमा गइसकेपछि काठमाडौँ उपत्यका देखेपछि लोभ लागेर यहाँ उनले आक्रमण गरेको, आक्रमणको क्रममा धेरै छलकपट गरे। इतिहासमा तपाईँ हामीले देखेकै कुरा हो, सुनेकै कुरा हो। इतिहासमा पृथ्वीनारायण शाहको फौजले कीर्तिपुरमा 3 पटकसम्म आक्रमण गरेको, पहिलो पटकको आक्रमणमा उसको प्रधान सेनापतिको निधन भएको, मारिएको, दोस्रो पटकमा सूर्यप्रतापको आँखा फुटेको र तेस्रो पटक आउँदाखेरि रक्तपात विहीन एकजना मान्छे पनि नमरिकन कसरी पृथ्वीनारायण शाहले कीर्तिपुर कब्जा गर्यो, हामी सबैलाई थाहा भएकै हो। उनले युद्धको नियम विपरीत छल कपटबाट उनले कीर्तिपुरमा एकपक्षीय रूपमा कीर्तिपुर जितेको विजय हासिल भएको घोषणा गरेको थियो। ल त्यति पनि माने हामीले, तैपनि पृथ्वीनारायण शाहले त्यो बेलामा कीर्तिपुरका मानिसहरूको नाक काट्ने, कान काट्ने गरिएको हामी इतिहासमा पढेका छौँ। यसको अर्थ के हो? उनले छल कपट गरेर होस् या जुनसुकै बाटो होस्, एकीकरणको नाममा युद्ध गरेर होस्, जुनसुकै बाटो होस्, उनले जितेको भए तापनि कीर्तिपुरका मानिसहरूको नाक काट्ने, कान काट्ने जुन काम गर्यो त्यो युद्धको अपराधी हो। हामी पृथ्वीनारायण शाहलाई युद्ध अपराधीको रूपमा मान्दै आएका छौँ, राष्ट्रिय एकताको रूपमा मान्न कदापि सक्दैनौँ। र त्यो बेलामा पृथ्वीनारायणसँग आम्ने सामने गर्ने, नेतृत्व गर्ने भनेको कीर्तिपुरको महिला कीर्ति लक्ष्मी हो। कीर्ति लक्ष्मीले आम्ने सामने गरेको हो र लडाइँ लडेको हो। यो कुरा इतिहासमा उल्लेख छ। त्यसैले हामी तपाईँहरू सामु आज एउटा उद्घाटन गर्दैछौँ, उद्घोष गर्दैछौँ। अब कीर्तिपुरमा पृथ्वीनारायण शाहसँग आम्ने सामने गर्ने, युद्धको नेतृत्व गर्ने कीर्ति लक्ष्मीको शालिग राख्नुपर्छ भन्ने हाम्रो माग हो। हामी पृथ्वीनारायण शाहलाई मान्दैनौँ। हामी कीर्तिपुरको वीर योद्धा कीर्ति लक्ष्मीलाई हामी मान्दछौँ र उसको शालिग राख्नु पर्दछ। र अहिले हामी तपाईँहरू माझ एउटा पोस्टर सार्वजनिक गर्दैछौँ कीर्ति लक्ष्मीको। कीर्तिपुरवासीले कल्पना गरेको कीर्ति लक्ष्मी कस्तो कीर्ति लक्ष्मी हो, तपाईँहरू सामु अब कीर्ति लक्ष्मीको हामी तस्बिर सार्वजनिक गर्दैछौँ। ल तपाईँको सामु।